सेयर बजारमा सकारात्मक माहौल, हाइड्रो पावरमा लगानीकर्ताको आकर्षण। आइतबार सेयर बजारमा सकारात्मक माहौल देखिएको छ। नेप्से परिसूचक उच्च अङ्कले बढ्दा म्युचुअल फन्ड बाहेक बाँकी सबै उपसमूह हरियाली देखिएका छन्। आइतबार नेप्से परिसूचक 71.43 अङ्कले बढेर 2947.42 बिन्दुमा पुगेको छ। कुल 231वटा कम्पनीको 1,71,00,333 किता सेयर खरिद बिक्री हुँदा 9,44,35,244 रुपैयाँ बराबरको कारोबार भएको छ। बढेको बजारमा हाइड्रो पावरप्रति लगानीकर्ताहरूको आकर्षण बढेको देखिएको छ। यस दिन सबैभन्दा धेरै हाइड्रो पावर समूह 6.37 प्रतिशतले बढ्दा सर्वाधिक कारोबार हुने र सर्वाधिक नाफा कमाउने दुवैतिर हाइड्रो पावर कम्पनीहरूले नै अधिकांश हिस्सा ओगटेका छन्। आइतबार 10वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। नेपाल ल्युब आइलको आकर्षक लाभांश घोषणा, असोज 18 गते एजिएम। नेपाल ल्युब आइलले लाभांश घोषणा गर्दै वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट आफ्ना सेयरधनीहरूलाई 30% बोनस सेयर र 5% नगद लाभांश गरी कुल 35% लाभांश वितरण गर्ने घोषणा गरेको हो। कम्पनीले 30औं वार्षिक साधारण सभा असोज 18 गते कम्पनीको कार्यालय झम्सिखेल ललितपुरमा भर्चुअल माध्यमबाट गर्ने भएको छ। साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि कम्पनीले असोज 5 गतेदेखि असोज 18 गतेसम्म बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले असोज 4 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम रहने सेयरधनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। प्रभु क्यापिटलले 40% लाभांश वितरण गर्ने, असोज 16मा एजिएम। प्रभु क्यापिटल लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको 11औं वार्षिक साधारण सभा असोज 16 गते होटल अलफ ठमेल काठमाडौँमा बिहान 11 बजेबाट सुरु हुने भएको छ। सभामा सञ्चालक समितिले प्रस्ताव गरे बमोजिम चुक्ता पुँजीको 22.3855% बोनस सेयर र 17.61% नगद लाभांश वितरण गर्न स्वीकृति प्रदान गर्ने प्रस्ताव पेश हुनेछ। मानुषी लघुवित्तको आइपिओ सूचीकरणको तयारी चल्दै, एक साताभित्र सूचीकृत हुने। मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको साधारण सेयर आइपिओ नेपाल स्टक एक्सचेन्जमा सूचीकरणको लागि प्रक्रिया चलिरहेको छ। संस्थाको share register Nepal SBI merchant banking लिमिटेडका अनुसार एक साताभित्र सूचीकृत सम्पन्न गरी कारोबार सुरु गर्ने तयारी गरिएको छ। अहिले कम्पनीबाट लिनुपर्ने जानकारीहरू लिइरहेको र त्यसपश्चात सिडिएससीमा जानकारी बुझाएर नेप्सेमा सूचीकृत गर्ने तयारी रहेको क्यापिटलले बताएको छ। मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडले साउन 27 गतेदेखि साउन 31 गतेसम्म प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 3,93,75,000 रुपैयाँ बराबरको 3,93,750 किता साधारण सेयर आइपिओ निष्कासन गरेको थियो। राप्ती हाइड्रो पावरले आइपिओ निष्कासन गर्ने बोर्डमा दियो निवेदन। राप्ती हाइड्रो पावर कम्पनी लिमिटेडले पनि साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले साधारण सेयर आइपिओ निष्कासनको अनुमति माग्दै नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेवनमा निवेदन पेश गरेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू र सर्वसाधारणहरूका लागि प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 29,41,41,000 रुपैयाँ बराबरको 29,41,000 किता आइपिओ निष्कासन गर्न भदौ 8 गते सेवनमा निवेदन पेश गरेको हो। कम्पनीको उक्त आइपिओमा निष्कासन तथा बिक्री प्रबन्धकको काम मुक्तिनाथ क्यापिटल लिमिटेडले गर्नेछ। ग्लोबल आइएमई बैंकले ऋणपत्र निष्कासन गर्ने रेटिङ सम्पन्न। ग्लोबल आइएमई बैंक लिमिटेडले ऋणपत्र निष्कासन गर्ने भएको छ। बैंकले ऋणपत्र निष्कासन गर्नका लागि रेटिङ एजेन्सी इक्रा नेपालमा रेटिङ गराएको छ। बैंकले निष्कासन गर्न लागेको ऋणपत्रलाई इक्रा नेपालले ICRA NP issuer rating A rating प्रदान गरेको छ। उक्त रेटिङले ऋणपत्रलाई पर्याप्त कर्जा सुरक्षा रहेको देखाउँछ। बैंकले 4 अर्ब 50 करोड रुपैयाँ बराबरको ऋणपत्र निष्कासन गर्नको लागि रेटिङ गराएको हो। तर हालसम्म बैंकले नियामक निकाय नेपाल धितोपत्र बोर्डमा भने ऋणपत्र निष्कासन गर्न निवेदन पेश गराएको छैन। बोर्डले अनुमति प्रदान गरे पश्चात मात्र बैंकले ऋणपत्र निष्कासन गर्दछ।
आन्दोलनरत लगानीकर्तालाई राष्ट्र बैंकले बोलायो, सोमबार वार्ता हुने। सेयर धितो कर्जाको सीमाको विरोध गर्दै आन्दोलनरत लगानीकर्ताहरूलाई नेपाल राष्ट्र बैंकले वार्ताको लागि बोलाएको छ। भोलि सोमबार नेपाल राष्ट्र बैंक र नेपाल धितोपत्र बोर्डले वार्ताका लागि बोलाएका पुँजी बजार सुधार सङ्घर्ष समितिका संयोजक रोहन कार्कीले बताएका छन्। यसै समितिले सेयर धितो कर्जाको सीमाको विरोध गर्दै भदौ 21 गते सोमबार नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता देवकुमार ढकाल समक्ष विभिन्न 18 बुँदे मागसहित ज्ञापन पत्र बुझाएका थिए। राष्ट्र बैंकको केही सम्बोधन नआएपछि लगानीकर्ताहरू भदौ 23 गतेदेखि दैनिक रूपमा दिउँसो 3 बजेदेखि 5 बजेसम्म माइती घरमा रिले अनसन बसिरहेका थिए। ठूला लगानीकर्ता दिपेन्द्र अग्रवाल भन्छन्, कर्नरिङ गर्नेलाई जेलमा हाल्नुहोस्, हल्ला नगर्नुहोस्। अर्थ संसारको साप्ताहिक कार्यक्रम अर्थसंसार टकमा कुराकानी गर्दै नेपालका ठूला एवं अनुभवी लगानीकर्ता दिपेन्द्र अग्रवालले कर्नरिङ गर्ने र रिसाइक्लिङ गर्नेहरूलाई नियामक निकायले कानुन ऐन अनुसार कारबाही गर्नुपर्ने बताएका छन्।
अब यदि कर्नरिङको गरेको छ भने नियमनकारी निकायहरूले के हेरेका छन्? तपाईँको कर्नरिङको कुरा, यो ठुलो ठुलो शब्दहरू होइन, कर्नरिङ, रिसाइक्लिङ होइन, उहाँहरूसँग नै सिकिरहेको हुन्छु म होइन। यदि कसैले कर्नरिङ गरेको छ भने नेपालको कम्पनी ऐन अन्तर्गत वा नेपालको राष्ट्र ब्याङ्कको ऐन अन्तर्गत वा नेपालको धितोपत्र बोर्डको ऐन अन्तर्गत कारवाही गर्नुहोस् न। के हेर्नुभयो त्यहाँ भत्ता पकाउन बस्नु भएको छ? यदि कर्नरिङ गरेको छ भने समातेर जेलमा हाल्नु पर्यो नि। कसैले कालो धन लगाएको छ भने जेलमा हाल्नुहोस् नि, त्यसको लागि बाजा किन बजाउनु पर्यो आएर मिडियामा? कर्नरिङ कसैले गरेको छ, कालो धन लगाएको छ भने जेलमा हाल्नुहोस्, हल्ला नगर्नुहोस् कि ओहो कालो धन छ अब समात्नु पर्यो, बजार झार्नको लागि त्यो हल्ला गरिन्छ नि। कर्नरिङ भन्ने कुरा तपाईँको मिथ हो। यदि भएको भए त दुई चारजना माथि कारवाही हुन्थ्यो नि, तर छैन अहिलेसम्म।
त्यो पत्ता लगाउनै गाह्रो छ नि त।
किन पत्ता लगाउन गाह्रो छ? कति सजिलो छ। ल मलाई भन्नुहोस् त, कुन कम्पनीको तपाईँको सेयर होल्डर लिस्ट ल्याउनुहोस् होइन। तपाईँको बिएफआइजको लागि एका घर परिवारले 15% लगानी गर्न पाउने व्यवस्था छ कि छैन भने 15%सम्म तपाईँले एउटा संस्थाको सेयर किन्न पाउनुहुन्छ कि पाउनुहुन्न? यदि तपाईँले किन्नु भएको छ भने कर्नरिङ भयो त्यो। तपाईँको नियमको अन्तर्गत बसेर तपाईँले यदि सेयर किन्दै हुनुहुन्छ भने कर्नरिङ, त्यसले पैसा किन कमायो? फेरि मैले भने यो भनेको डाहा प्रवृत्ति भयो कि उसले पैसा कसरी कमायो, उसले आफ्नो इन्टेलिजेन्स कसरी लगायो, उसले कसरी अगाडि बढ्न सक्यो, यो सबै यो भिडमा दुई चारजना अगाडि बढ्छन् नि, त्यो दुई चारजनामा ऊ कसरी पर्यो भन्ने कुरा मात्र हो। भनेपछि कर्नरिङ यदि नेपालको कानुनको भन्दा बाहिर गएर कसैले पनि कुनै पनि काम गरेको छ भने त्यसलाई कानुनको अन्तर्गत ल्याउनुपर्छ, त्यसमा मेरो पूर्ण समर्थन हुन्छ। हजुर।
400ले घट्यो सुनको भाव, 20 रुपैयाँले घट्यो चाँदी। आइतबार सुनको मूल्य तोलामा 400 रुपैयाँले घटेर प्रति तोला 90,300 रुपैयाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि तोलाको 20 रुपैयाँले घटेर प्रति तोला 1,195 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ।